कोन र हेमिस्फियर। एबी भनेको 29 सेन्टिमिटर, ओबी भनेको 20 सेन्टिमिटर दिइरहेको छ। Find the radius of base. अब यहाँनिर यो जुन स्ल्यान्ट हाइट दिएको छ, slant height L equals to AB भनेको 29 सेन्टिमिटर दियो। त्यसै गरी यो कोनको हो है, स्ल्यान्ट हाइट अफ कोन। त्यसै गरी height of cone H equals to OB भनेर दिएको छ। यो भनेको 20 सेन्टिमिटर दिएको छ। ए नम्बरमा अब रेडियस अफ कोन अथवा जे रेडियसै भनौँ, रेडियस मात्रै भनौँ, radius R equals to OA equals to के हुन जान्छ? एबी को स्क्वायर माइनस ओबी को स्क्वायर। यो भनेको एबी को स्क्वायर भनेको के हुन जान्छ? 29 स्क्वायर माइनस 20 को स्क्वायर हुन जान्छ। अब यहाँनिर कति हुन्छ त? 29 को स्क्वायर माइनस 20 को स्क्वायर भनेको 441 हुन्छ। 441 भनेपछि 21 सेन्टिमिटर रेडियस हुन्छ। Find the surface area of solid. अब सायद टोटल सर्फेस एरिया भन्न खोजे होला। अब टोटल सर्फेस एरिया भनेको के हुन्छ? TSA of hemisphere plus TSA of cone, हैन, यो हुन जान्छ। टोटल सर्फेस एरिया भन्दा नि यहाँ चाहिँ सिएसए गर्नु पर्यो। किन सिएसए हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, अब यो पार्ट जुन एबिसीले देखाएको पार्ट छ, यो हेमिस्फियर सरी कोनको कर्भ सर्फेस एरिया हो, यो सर्कल देखिँदैन। त्यसै गरी हेमिस्फियरको यो पोर्सन भनेको नि यसको कर्भ सर्फेस एरिया हो। अब यो भ्यालु भनेको कति हुन्छ? पाई आरएल हुन्छ। सरी, यो हेमिस्फियरको चाहिँ 2 पाई आर स्क्वायर हुन्छ र यतापट्टि पाई आर एल हुन जान्छ। अब पाई आर पाई आर कमन लिउँ अनि यहाँ 2 आर प्लस एल हुन जान्छ। यहाँनिर अब 22 by 7 into 21, 2 into 21 plus length कति छ? 29। 7 3 जा 21, 22 इन्टु 3 इन्टु यहाँनिर 2 इन्टु 21 प्लस 29 भनेको 71 हुन्छ। भनेपछि 22 इन्टु 3 इन्टु 71 भनेको कति आउँछ? 4686 सेन्टिमिटर स्क्वायर हुन जान्छ है त। अब find the cost of silver plating the surface of the solid at the rate of 50 पैसा पर स्क्वायर मिटर। अब सिल्भर प्लेटिङ गर्दाखेरि यसको बाहिर बाहिरको सर्फेसमा त प्लेटिङ गर्ने हो भनेपछि यसको यो जुन टोटल सर्फेस एरिया आएको छ, यही टोटल सर्फेस एरियामा प्लेटिङ गर्ने हो। त्यही भएर सी नम्बरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने total cost of silver plating, total cost of silver plating the surface of solid, silver plating the surface of solid equals to total surface area into 50 पैसा छ, रुपिजमा कन्भर्ट गरौँ, 50 by 100, 50 by 100। यो भनेको 4686 इन्टु 1 बाई 2 भनेपछि 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 3 जा 6 सेन्टिमिटर, ए सरी सेन्टिमिटर स्क्वायर अरे रुपिज यति हुन जान्छ है। 2343 रुपिज हुन जान्छ। 2343 रुपियाँ चाहिँ के को लाग्छ त? सिल्भर प्लेटिङको लाग्छ। एकदम सजिलो क्वेसन। नेक्स्टमा जाउँ। अब यो रमाइलो क्वेसन छ। In the gate of a house there are two pillars of height 6 feet whose all faces are visible. On the top of each pillar a pyramid of height 1 feet is made. The base of each pillar is a square of side 1 feet. अब यो कस्तो खालको फिगर भन्छ ल हेर्नुहोस् है त। सर्वप्रथम मानौ यो हाम्रो पिलर भयो, ठिक छ, यो हाम्रो पिलर भयो। अब यो पिलरको माथि यो बनाउनु चाहिँ गाह्रो छ अलिकति, अथवा यसरी नै बनाइदिउँ होला, यसरी नै बनाइदिउँ होला। यो पिलरको माथि के छ त? यसरी एउटा पिरामिड बनेको छ। अब फिगरले क्वेसनले के भनिरहेको छ भन्दाखेरि इच पिलर is sorry, यो पिलरको हाइट कति छ? 6 फिटको हाइट छ। यो पिलरको हाइट 6 फिटको छ र पिरामिडको प्रत्येक पिरामिडको हाइट कति छ? 1 फिट छ, ठिक छ। र बेस अफ इच पिरामिड भनेको यो सबै 1 फिटको छ।
यो सबै कतिको छ? 1 फिटको छ। अब draw one figure according to the given information and the find the slant height of the pyramid. अब एउटा फिगर बनाइयो, ए नम्बरमा एउटा फिगर बनाइयो। अब स्ल्यान्ट हाइट पिरामिडको निकाल्नु पर्यो। अब हेर्नुहोस्, यो 1 फिट छ, यो पनि 1 फिट छ। यहाँदेखि यहाँ तान्नु पर्यो। स्ल्यान्ट हाइट त यसरी निकाल्ने हो नि त। यहाँ यो 90 डिग्री छ हो, यो 1 फिट छ भने चाहिँ यो 1/2 फिट, अनि यो 1 फिट छ हो। 1 फिट छ भनेपछि यहाँनिर स्ल्यान्ट हाइट भनेको के हुन जान्छ? स्ल्यान्ट हाइट भनेको चाहिँ तपाईँहरूको यहाँ यसरी लेख्दा हुन्छ, height of pyramid H भनेको 1 फिट छ। त्यसै गरी side of base A भनेको नि 1 फिट छ। यो भनेको H square plus A by 2 को होल स्क्वायर, यो भनेको अब 1 स्क्वायर प्लस 0.5 को स्क्वायर हुन जान्छ। भनेपछि 1 प्लस 0.5 को स्क्वायर र यसको अन्डर रुट गर्दाखेरि एन्सर कति आउँछ? 1.118 मिटरमा छ, फिटमा छ, 1.118 फिट आउन जान्छ स्ल्यान्ट हाइट। ए नम्बरको काम भयो, ठिक छ। अब बी नम्बरमा जाउँ। Find the surface area of both pillars and find the cost of painting at rupees 20 square feet. अब यसको टोटल सर्फेस एरिया, अब यो सर्फेस एरियामा के के जोडिँदैन भने यो एउटा स्क्वायर जोडिँदैन, जमिन तल हुन्छ देखिँदैन, र यो स्क्वायर जोडिँदैन। जोडिने भनेको lateral surface area of pyramid जोडियो एउटा, र अर्को यो 1 2 3 4 चारवटा फेसेस जोडिने भयो। त्यसै गरी यहाँनिर के लेख्नु पर्यो त? टोटल सर्फेस एरिया भनेको lateral surface area of यहाँनिर पिरामिड प्लस क्युबोइड भन्न मिल्यो हैन। अब पिरामिडको ल्याटरल सर्फेस एरिया भनेको के हुन जान्छ? 2 टाइम्स स्ल्यान्ट हाइटलाई यल लेखिदिउँ, 2 times slant height into A लेख्न सकिन्छ, 2 times slant height into A plus क्युबोइडको के हुन जान्छ? यहाँ 6 फिट, यो 6 फिट हो, यो कति हो? 1 फिट, यसले एउटा एरिया आयो। यसको उतापट्टिको एरिया पनि 6 फिट इन्टु 1 फिटै हुन जान्छ। त्यसपछि यो एरिया पनि हेर्नुहोस् त, यो साइडको पनि यो 6 फिट छ, यो 1 छ, 6 इन्टु 1, उताको पनि 6 इन्टु 1 भनेपछि 6 into 1 into 4। TSA of one pillar, TSA of one pillar यो भनेको कति आउँछ? 2 into 1.118 into 1 plus 24, यो भनेको कति आउँछ? 24 plus 2 into 1.118 भनेको कति आउँछ? 26.236। Therefore TSA total surface area of two pillars, एउटा पिलरको निकाल्यो, टु पिलर्सको 2 इन्टु 26.236 भनेको कति आउन जान्छ? 52.472 फिट स्क्वायर आउन जान्छ। यो चाहिँ के भयो त? टोटल सर्फेस एरिया भयो। अब यहाँनिर हामीले देयरफोर कस्ट अफ पेन्टिङ, पेन्टिङको कस्ट कति लाग्ने भयो त भन्दाखेरि टिएसए अफ टु पिलर्स, दुईटा पिलर्सको TSA into 50 rupees, sorry 20 rupees हैन। हामीले त पर स्क्वायर फिट यति भनिरहेछ भने चाहिँ एक स्क्वायर फिटको यति हुन्छ भने 52.472 को त निकाल्नु पर्यो। यो भनेको 52.472 इन्टु 20 हैन, इन्टु 20 गर्दा यो कति आउन जान्छ? रुपिज 1049.44 आउन जान्छ। यो तपाईहरुको के हुन गयो त? एन्सर हुन गयो। फिगरमा र यसमा कन्फ्युजन नहुनु होला, एकदम स्टेप वाइज गर्नु, फिगर बनाउनु स्टेप वाइज। फिगर नबना भनेको भए पनि फिगर बनाएर काम गर्ने, स्टेप वाइज काम गर्दाखेरि गल्ती हुने चान्सेस हुँदैन। नभए त्यत्तिकै फिगर बिना यो काम गर्नुभयो भने कन्फ्युजन हुन सक्छ, के के जोड्नु पर्यो, कति जोड्नु पर्यो भन्ने कुराहरूमा कन्फ्युजन हुन सक्छ है त। ओके, नेक्स्टमा जाउँ। सिक्वेन्स एन्ड सिरिजबाट छ। In the geometric series the second term is 48 and the fifth term is 6. Write the formula to find the sum of geometric series. अब यहाँ ए नम्बरमा सम अफ के छ? Geometric series. Sum of geometric series भनेको के हुन्छ? ए इन्टु are को power n minus 1 divide by r minus 1, यही एउटा लेखे हुन्छ। Find the common ratio and the first term. अब यहाँ बी नम्बरमा we know nth term छ नि त, टिएन भनेको ए इन्टु आरको पावरमा एन माइनस वान हुन्छ। सेकेन्ड टर्म भनेको ए आरको पावरमा 2 minus 1, therefore T2 भनेको चाहिँ 48, 48 भनेको एआर छ, यसलाई 1 मानौँ। त्यसै गरी टी5 भनेको के हुन्छ? एआरको पावर 5 माइनस 1, देयरफोर यो भनेको कति छ? 6 छ, 6 भनेको एआरको पावरमा 4 हुन्छ, यसलाई 2 मानिदिउँ। अब डिभाइडिङ 1 बाई 2 अथवा 2 बाई 1 जे गरे पनि हुन्छ। 1 by 2, 48 by 6 AR by एआरको power 4, यो भनेको 6 8 जा 48, यहाँ 1 बाई are cube आउन गयो हैन। अब यतैपट्टि लेखिदिउँ, आर क्युब भनेको यहाँ कति आउँछ? 1 बाई 8 भनेको 2 को क्युब, यो भनेको आर क्युब भनेको 2 को पावरमा माइनस 3 भनेपछि ओके ए सरी 1 बाई 2 छ, 1 बाई 2 को क्युब भनिसकेपछि आर भनेको कति आउने भयो? 1 बाई 2 आउने भयो हैन त। आर को भ्यालु 1 बाई 2 आउने भयो, आधा आउने भयो, आधा आधा हुँदै जाने रहेछ, ठिक छ। आर को भ्यालु कति आउने? 1 बाई 2, आर क्युब भनेको 8 आयो, यो भनेको भ्यालु आयो। देयरफोर कमन रेसियो निकालो अथवा from equation 1, 48 equals to A into 1 by 2, A को भ्यालु कति आउने भयो? 48 इन्टु 2 भनेको 96। अब हेर्दै जानुस् न, 48 को आधा, सरी 96 को आधा 48, 48 को आधा फर्स्ट टर्म भनेको कति आयो? 96 छ। सेकेन्ड टर्म यसको आधा 48, तेस्रो टर्म यसको आधा 24, चौथो टर्म यसको आधा 12, पाँचौँ टर्म यसको आधा 6 भनेपछि एन्सर मिल्यो कि मिलेन? कुरा मिल्यो, 6 आउने भयो। यसरी गर्न सकियो। Find the first 6 terms of the series भनेर भनिरहेछ। First 6 term of the series निकाल्नु पर्यो। भनेपछि यो सी नम्बरमा एन को भ्यालु 6 छ, ए को भ्यालु 96 छ, बी को सरी आर को भ्यालु 1 बाई 2 छ। अब एसएन भनेको के हुन्छ? ए आर को power n minus 1 r minus 1, A भनेको 96, 1 बाई 2 को पावरमा 6 माइनस 1, 1 बाई 2 माइनस 1, यो भनेको 96। अब यहाँनिर 1 बाई 2 को पावरमा 6 माइनस 1, यो भनेको इन्टु माइनस 63 बाई 64, यो भनेको माइनस 1 बाई 2 आउँछ, minus minus cancel, 96 into 63 into 2 by 64 कति हुन्छ? 96 into 63 into 2 divide by 64 भनेको कति आउँछ? 189 आउन जान्छ। भनेपछि 6वटा टर्म जोड्यो भने 189 आउँदो रहेछ। यसो जोडेर हेर्दा पनि हुन्छ। 96 को आधा 48, 48 को आधा 24, 24 को आधा 12, 12 को आधा 6, 6 को आधा 3, 3 को आधा 1.5, कतिवटा भयो? 1 2 3 4 5 6, ए सरी पोइन्ट यो अन्तिममा त आएन, भनेपछि यो सबै जोड्दा 189 हुन्छ। एन्सर पनि ठिक छ, केही फरक पर्दैन। जस्तै r minus 1 r minus 1 राख्नुभयो भने नेगेटिभ नेगेटिभ आउँछ, क्यान्सल हुन्छ क्या है। त्यो दुइटै फर्मुला एउटै हो, एन्सर बिग्रिँदैन। ओके, नेक्स्टमा जाउँ। अब यहाँनिर के भनौँ, the length of a rectangular land is 20 meter more than its breadth and the area is 300 square meter भनेर भनिरहेको छ। अब यहाँनिर के दियो तपाईँहरूलाई, मानव एउटा रेक्टेङ्गुलर पिस अफ ल्यान्ड छ, यो लेन्थ हो, यो ब्रेथ हो। क्वेसनले के भन्यो भने मानौ ब्रेथ अथवा यो ब्रेथलाई बी मानियो भने यो लेन्थ चाहिँ कति हुने रहेछ? बी प्लस 20 मिटर हुने रहेछ। भनेपछि let L be length of land हैन, then breadth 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 भनेको कति हुन जान्छ? Breadth equals to L minus 20 हुने भयो हैन, एल माइनस 20 हुन जान्छ। सरी ब्रेथलाई क्वेसनमा चाहिँ ब्रेथलाई मान भनेर गरिरहेको छ। एनिवेज यहाँनिर यसो गरौँ, यो फिल्ड भयो, कुरा बुझिहाल्नुभयो मैले भन्न खोजेको हैन। अब ए नम्बरमा यहाँनिर के छ त? Make an equation of the given condition. Breadth equals to B छ, BREADTH breadth भनेको यक्स छ, भनेपछि लेन्थ भनेको के हुन जान्छ? यक्स प्लस 20 हुन जान्छ। अब यहाँ क्वेसन अनुसार एक्स प्लस 20 हुने भयो अनि एरिया is 300 भनेको x into x plus 20 भनेको कति हुन्छ? 300 हुन जान्छ। इक्वेसन 1 मानौँ। Find the length and breadth of the land. अब बी नम्बरमा from equation 1 x into x plus 20 भनेको 300 हुन्छ or x square plus 20 x भनेको 300 हुन्छ or x square plus 20 x minus 300 भनेको 0 हुन जान्छ, 0 हुन जान्छ। अर अब यहाँनिर कति हुन जान्छ? 300 छ, 3 यहाँ 100 आयो, 250 जा 100, 225 जा 100, 5 5 जा 25। अब यहाँ कतिले चाहिँ 20 ल्याउला त? कतिले 20 ल्याउला? 300 अनि यहाँनिर 250, 225, 5 5 जा 20, ठिकै छ। 10 20, 3 2 जा 6, 12 यसले पनि ल्याउँदैन। कतिले चाहिँ ल्याउँछ होला त? यसो भनौँ त, कतिले चाहिँ ल्याउला? ओके, 30 इन्टु 10 गरेर नै आउँछ। यस, thank you. यहाँनिर कति हुन्छ? 30 x minus 10 x minus 300 equals to 0 or x into x plus 30 minus 10 x plus 30 equals to 0 or x minus 10 x plus 30 equals to 0। अब आइदर के हुन जान्छ? X minus 10 equals to 0, x equals to 10, x plus 30 equals to 0, x equals to minus 30। यो के हुन जान्छ? Not acceptable. किन भन्दाखेरि ब्रेथको भ्यालु त नेगेटिभमा आउँदैन। X equals to 10 भयो, देयरफोर अब लेन्थ भनेको कति हुन जान्छ? लेन्थ भनेको x plus 20 हुन जान्छ। यो भनेको 10 प्लस 20 भनेको कति आउँछ? 30 आउन जान्छ, हैन? 30 मिटर। ल, मिटरमा आउनुभयो। Find the cost of fencing the land at the rate of 300 per meter. Fencing the land भनेपछि वरिपरि तार लाउनु पर्यो र पर मिटर भनिसकेपछि पेरिमिटरमा काम गर्नु पर्यो, होइन? पर मिटर भनिसकेपछि यहाँनिर पक्कै पनि पेरिमिटरको कन्सेप्ट आधारमा दिएको हो। फेन्सिङ the land भनेपछि अब पेरिमिटर अफ ल्यान्ड निकाल्नु। सी नम्बरमा पेरिमिटर अफ ल्यान्ड भनेको कति हुन्छ? 2 times x plus x plus 20, 2 times length plus breadth, 2 times 2x plus 20 हुन जान्छ। अब यो 2 टाइम्स 2 इन्टु x भनेको 10 छ, 10 प्लस 20, यो भनेको 20 20 40 80, 80 मिटर छ। Therefore cost of fencing the land, cost of fencing the land equals to कति हुन जान्छ? 300 इन्टु 80, हैन? यो भनेको 24,000 कति पर्दो रहेछ? 24,000 रुपियाँ चाहिँ फेन्सिङको लागि लाग्दो रहेछ। 1 मिटरको 300 रुपियाँ लाग्छ भने 80 मिटरको यति नै लाग्छ। यो पेरिमिटर झिक्या हो, हैन? यति त्यसरी गर्न सकियो। अझै यहाँनिर 300 इन्टु पी अथवा यहाँ पेरिमिटरलाई पी भनेर मानिदिने, त्यसरी लेखेर स्टेप्स बढाउन पनि सक्नुहुन्छ। नेक्स्टमा जाउँ। अब यहाँनिर सल्भ भनेर दिइरहेको छ है त। ए नम्बर क्वेसनमा हेरौँ है। यस्तो क्वेसन्सहरू हामीले पहिले पनि गरि नै रहेको छौँ है। तपाईँहरूले कतिको हेरिराख्नु भएको छ, ध्यान दिइराख्नु भएको छ, होइन? यस्तो क्वेसन्सहरू हामीले पहिले पहिले पनि हेरेकै क्वेसन्सहरू हो है त। ल, जेनरली 10 नम्बरमा सोध्छ यो। अब यसलाई सुरुमा हामीले यसलाई र यसलाई काम गरौँ अनि यो र यो काम भइसकेपछि यतापट्टिको काम गरौँ। यसलाई यसरी लेखौँ सुरुमा, a plus 2 1 plus a square plus a minus a minus 2 1 plus a square minus a minus 2 a square 1 plus a square plus a को पावर 4। यहाँनिर अब एलसिएम लिउँ, 1 plus a square plus a 1 plus a square minus a, अनि यहाँ a plus 2 1 a plus 2 नै छ, 1 plus a square minus a minus a minus 2 1 plus a square plus a। यो त सिम्पल तपाईँहरूलाई लेख्न सकिहाल्नुहुन्छ। Minus 2 a square 1 plus a square plus a को पावर 4। अब यसलाई 1 प्लस ए स्क्वायरलाई ए, यो एलाई बी मान्यो भने a plus b a minus b, त्यो पनि हेर्न सकियो। अनि यहाँनिर अब यसलाई खुलाइदिउँ। यो भनेको a plus a cube minus a square plus 2 plus 2a square minus 2a। अब यहाँ ए छ, यहाँ माइनस ए आउँछ, a cube minus a cube minus a square, minus minus plus हुन्छ, plus 2 plus 2a square plus 2a divided by यहाँ अब 1 प्लस ए स्क्वायरको स्क्वायर माइनस ए स्क्वायर आउँछ, माइनस 2a square. अब म यसलाई 1 प्लस ए को पावर 4 प्लस ए स्क्वायर लेखिदिन्छु। अब काटौँ, के के काटिन्छ। यो ए र यो ए काटियो, ए यो पनि काटियो हैन, यता माइनसमा आएको थियो, अनि माइनस 2a र प्लस 2a पनि क्यान्सल हुने भयो। Minus a square minus a square भनेपछि यहाँनिर के आउने भयो, 4a square, 4a square आउँछ हो कि आउँदैन? 4a square यहाँनिर हेरौँ न, minus a square plus 2a square भनेको ए स्क्वायर आउँछ, minus a square plus 2a square a square भनेपछि 2a square आउने भयो। अनि अर्कोतिर के आउँछ, 2 प्लस 2 भनेको कति आउन जान्छ, 4 आउन जान्छ, प्लस 4। यो दुईटाको तिनवटा काम भयो, तिनवटा काम भयो। ओके, अब यहाँनिर 1 plus 2a square plus a को power 4 minus a square minus 2a square 1 plus a को पावर 4 प्लस ए स्क्वायर। यो भनेको कति आउने भयो, 2a square plus 4 divide by 1 plus a को power 4 plus a square minus 2a square 1 plus a को पावर 4 प्लस ए स्क्वायर। अब दुईटाको एलसिएम सेम हुन्छ, 1 प्लस ए को power 4 plus a square 2a square plus 4 minus 2a square। अब यो क्यान्सल भयो, अन्तिममा कति आयो, 4 बाई 1 प्लस ए को पावर 4 प्लस ए स्क्वायर आउने भयो। अन्तिममा यो तपाईँहरूको एन्सर आयो, सायद तपाईँहरूले यही एन्सर नै निकाल्नु भयो होला है त। यसरी गर्न सकियो, मिल्यो कुरा मिल्यो है, सबैजनाको एन्सर पक्कै पनि मिल्यो होला। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। बी नम्बरमा हेर्नुहोस्, सल्भ गर्नु भनेको छ। यहाँ 16 को power x minus 5 into 4x plus 1 plus 64 equals to 0 छ। और यसलाई तपाईँहरूले 4 स्क्वायरको पावरमा x 5 into 4 को power x into 4 plus 64 equals to 0 लेख्नुभयो। और यसलाई 4x को स्क्वायर लेख्ने माइनस यो भनेको कति आउन जान्छ, 20, 20 इन्टु 4 को power x plus 64 equals to 0 आयो। अब लेट 4 को पावर x लाई y मान्ने, और अब यहाँ के आउँछ, y square minus 20y plus 64 equals to 0। अब 16 4 जा 64 हुन जान्छ, y square minus 16y minus 4y plus 64 equals to 0 हुने भयो। और यो भनेको y y minus 16 minus 4 y minus 16 equals to 0 हुन्छ। अब यहाँ y minus 4 y minus 16 equals to 0। अब y लाई 4 को पावर x लेख्ने, यसलाई माइनस 4 को पावर 1, त्यसै गरी यसलाई 4 को power x minus 4 square equals to 0 हैन, यहीँनिर काम गरिदिरहेको। अब यहाँ आइदर के हुने रहेछ, 4 को पावर x minus 4 को पावर 1 इक्वल्स टु 0, 4 को पावर x equals to 4 को पावर 1, x को भ्यालु एउटा 1 आयो। त्यसै गरी 4 को power x minus 4 square equals to 0, 4 को पावर x भनेको 4 स्क्वायर, देयरफोर x को भ्यालु कति आउने भयो, 2 आउने भयो। एउटा x को भ्यालु 1 आयो, अर्को x को भ्यालु 2 आउन गयो। एन्सर हालेर चेक गर्न सक्नुहुन्छ है, मिल्छ पक्कै पनि, x 1 अर्को 2 आयो। ओके, नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईँहरूको ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको क्वेसन छ। In the given figure triangle AMB and ANB are standing on same base and between same parallel lines. What is the relation of AMB and ANB? अब यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ area of triangle AMB equals to area of triangle ANB. किन? Standing on same base and between same parallel lines. अब एरिया अफ ट्रायङ्गल, यो त अलिक बकवास क्वेसन भयो त। एरिया अफ ट्रायङ्गल AMB र area of triangle ANB equal prove गर्नुपर्ने छ।
कसरी प्रुभ गर्न सकिन्छ? यसको लागि त अघिल्लो थ्योरमहरू युज गर्न पाउनु पर्यो। मानौ यस्तो एउटा लाइन तान्यौँ हामीले, योसँग प्यारलल हुने लाइन तान्यौँ हैन, योसँग प्यारलल हुने लाइन तान्यौँ। मानौ यसलाई मैले यक्स भनेर मानिदिएँ। बी नम्बरमा हेरौँ है त, सजिलो छ। अब यहाँनिर गिभन के के दिएको छ, गिभनमा यही लेख्ने, दिएको यहाँ जे जे दिएको छ त्यो लेख्ने। त्यसपछि टु प्रुफ के छ, टु प्रुफमा area of triangle AMB equals to area of triangle ANB। अब कन्स्ट्रक्सनमा के गर्नु पर्यो, from point A to line MN draw a line AX parallel to BN भनेर लेख्दिनँ, ठिक छ। यो भनेपछि यो AX र यो BN के छन्, एकअर्कासँग प्यारलल छन्। यो गर्नको लागि अघिल्लो थ्योरमहरू, अब किताबको क्वेसनहरूको थ्योरमहरू थाहा हुनु पर्यो क्या। भनेपछि यो थ्योरम छ, त्योभन्दा अघिल्लो थ्योरमहरू के के थियो त्यो आइडिया भयो भने सजिलैसँग काम हुन्छ। यहाँनिर हेरौँ है त। अब यहाँ यतापट्टि स्टेटमेन्ट लेखौँ, यतापट्टि रिजन लेखौँ। पहिलो के लेखौँ भन्दाखेरि ABNX is a parallelogram, किन भन्दाखेरि अपोजिट साइड्स are parallel भनेर लेख्नु। दुई नम्बरमा के लेख्नु, area of parallelogram ABNM equals to 2 times area of के हुन जान्छ ट्रायङ्गल ABN। किन भन्दाखेरि अब बाइसेक्ट भन्न सकिन्छ एउटा कुरा हैन, AN ले यो प्यारालेलोग्रामलाई बाइसेक्ट गर्छ अथवा standing on same base and between same parallel lines त्यो भने पनि हुन्छ, अथवा बाइसेक्ट गर्छ भन्ने नियमले पनि गए हुन्छ। त्यसै गरी थर्डमा तपाईहरुले के भन्न सक्नुहुन्छ, area of parallelogram ABNM equals to 2 times triangle ABM। किन स्ट्यान्डिङ अन सेम बेस, एउटै बेसमा छ र between same parallel lines, AB र MN parallel लाइन्सहरुमा बसिरहेको छ, त्यही भएर। अब फोर्थमा तपाईहरुले भन्न सकिहाल्नु पर्यो ABN, हेर्नुस् त ABN भनेको के हुने भयो, ट्रायङ्गल ABM आउन जान्छ। किन भन्दाखेरि 2 र 3 बाट हैन, 2 र 3 बाट भन्न सक्नुहुन्छ। यो पनि 2 टाइम्स योसँग इक्वल, यो पनि 2 टाइम्स योसँग इक्वल भन्दा 2 2 क्यान्सल हुन्छ। अथवा तपाईहरुले के लेख्न सक्नुहुन्छ यहाँनिर 1 half of area of ABNM भनेको triangle ABN, 1 half of area of triangle ABNM भनेको ABM, त्यसरी पनि भन्न सकियो। ओके, अर्को छ AOM equals to BON भनेर भनिरहेछ, AOM equals to BON। अब यसको लागि तपाईले सिम्पली केही गर्नु परेन, गिभन जस्ताको तस्तै लेख्ने, सुन्नुस् है, गिभन जस्ताको तस्तै लेख्ने, टु प्रुभ यो लेख्ने। अब कन्स्ट्रक्सन गर्नु पर्दैन। अब क्वेसन 2 मार्क्समा सोधिरहेको छ, के गर्नुस् भने माथिको यो जुन चारवटा स्टेटमेन्ट दिएको छ नि जस्ताको तस्तै सार्ने, यहाँनिर जे जे लेखेको छ चारवटा स्टेटमेन्टहरू जस्ताको तस्तै स्टेटमेन्ट रिजन सारिदिने र के गरिदिने भन्दाखेरि अब यो पोइन्ट आयो नि, मानौ म अब यो चाहिँ तपाईहरुको थर्ड सी नम्बरको क्वेसन गराउँदैछु है। अब यहाँ सी नम्बरको क्वेसनमा स्टेटमेन्ट थप्नुपर्ने, 5 नम्बरमा तपाईले के थप्नुहुन्छ, ट्रायङ्गल ABN, हाम्रो AOM र BON भनिरहेको छ नि त।